आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। नेपालमा विशेष गरी मासुपछि खपत हुने माछाको विषयमा आज हामी कृषि संवादमा विशेष गरी चर्चा गर्नेछौँ। पछिल्लो समय माछा र त्यसमा पनि जिउँदो माछाको खपत नेपालमा बढ्दै गइरहेको छ। नेपालमा जिउँदो माछाको सम्भावना कति छ र नेपालमा जिउँदो माछा कति मात्रामा उत्पादन भइरहेको छ भन्ने विषयमा संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष एवं नेपाल मत्स्य व्यवसायी बाराको अध्यक्ष जङ्गबहादुर शाहज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। सर्वप्रथम त म जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घको तर्फबाट विजयादशमी र तिहार र छठको शुभकामना दिन चाहन्छु सम्पूर्ण श्रोताहरूलाई।
जस्तो नेपाली किसानहरूले उत्पादन गरेको माछा चाहिँ मूल्य पाएन भन्ने किसिमको गुनासोहरू किसानहरूले गर्ने गरेको छ। यता व्यवसायीहरूले पनि चाहिँ विभिन्न किसिमका जस्तो अप्ठ्यारोहरू भोगिरहेका छन्। सरकारले के कुरालाई प्राथमिकता दियो भने किसान र व्यवसायी दुवैलाई फाइदा पुग्छ?
के छ भने एकदम राम्रो कुरो हो यो। यो सरकारको कुरो गर्दाखेरि तपाईँको सरकारले लगभग सुपर जोन, जोन, ब्लक र अहिले माछा मिसन कार्यक्रम विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ र अहिले प्रदेशमा गइसकेको पनि अवस्था छ। प्रदेशमा पनि अहिलेसम्म त कार्यक्रम सञ्चालन गरेको अवस्था छैन, तर केन्द्रबाट जुन विगत दिनमा चाहिँ कार्यक्रमहरू जुन सञ्चालन गरियो त्यो के भयो कि ठुलो किसान माछा किसानलाई मात्र अभिमुखीकरण गरियो, सानो किसानहरू अहिले पनि मार्कामा छन्। लगतै तपाईँको ह्याज फर्मदेखि लिएर तपाईँको एउटा ह्याज फर्मलाई 10-10 लाख रुपियाँ दिएको छ, तर चाहिँ गुणस्तर बच्चाहरू किसानले नपाएको अवस्था छ। किनभने जुन स्थितिमा जुन माछाको भुराहरू बिडिङ गराएर दिनुपर्ने, भालेर पोथी राखेर एउटा ह्याच बनाउनु पर्ने, त्यो चाहिँ अहिले चाहिँ तराईको क्षेत्रमा चाहिँ देखा परेको छैन। त्यो चाहिँ किसान चाहिँ एकदम मार्कामा छन्, किनभने तपाईँको 400 देखि 500 ग्रामको बच्चाहरू बिडिङ गराइदिन्छन् र किसानलाई डाइरेक्ट दिन्छन् र किसानहरू पोखरीमा हाल्दाखेरि किसानहरूको त्यो बच्चा चाहिँ सप्रेको अवस्था छैन। र अर्को कुरो के छ भने तपाईँको विद्युतको पनि कुरो यसमा आउँछ। माछा के छ भने पानी बिना माछा हुँदैन र जुन एउटा कृषिमा माछालाई कहिले कृषिमा त कहिले तपाईँको पशुपन्छीमा लगिएको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँको यो जुन कृषिमा लाँदाखेरि तपाईँको विद्युत मिटर चाहिँ हाफ पर्सेन्ट हाफमा चाहिँ त्यसको चाहिँ 100मा हाफ चाहिँ तिर्नुपर्छ, सरकारको एउटा कृषि मिटर भनेर दिन्छ र त्यही मिटर चाहिँ पोखरीमा पानी हाल्दाखेरि चाहिँ त्यो चाहिँ किसानले 100को 100 तिर्नुपर्छ, नभए विद्युत प्राधिकरणले त्यसलाई समातेपछि त्यसलाई कारबाही गर्छ। त्यस्तो अवस्था छ। र जुन अहिले किसानहरूले जुन पाउनु पर्ने जुन सहयोग अपेक्षा गरेको थियो त्यो चाहिँ अहिले पाइरहेको छैन। किनभने राज्यबाट के छ भने जोन सुपर जोन चाहिँ लागू गरे तर अनुगमन चाहिँ गरेन, समिति ठ्याक्कै त्यहाँ गठन गरियो र समिति मात्र बाँडफाँड सीमित केन्द्रित मात्र भयो र क्षेत्रफलको हिसाबमा पनि के भयो कि डाइरेक्ट सरकारले प्रधानमन्त्री आधुनिकीकरण परियोजनाकै कुरा गर्दाखेरि र जोन ब्लकको कुरा यो किन ठुलो प्रोजेक्टहरू हो, यसमा के भयो कि तपाईँको समितिको एउटा विधानमै उनीहरूको चाहिँ कार्ययोजनामा नै समिति गठन गरेर कामबार त्यसको कारोबार गर्ने सम्पूर्ण अधिकार समितिले दिँदाखेरि समितिले के बदमासी गरिदियो भने आफू लगायत आफ्नो आसेपासेलाई मात्र त्यो केन्द्रित गरेर कार्यक्रम सञ्चालन गरेको अवस्थाले गर्दाखेरि किसानहरू अहिले चाहिँ व्यापक रूपमा चाहिँ मार्कामा छन् र वास्तविक किसानले चाहिँ अहिलेसम्म त्यो अनुदानबाट वञ्चित छन् र विद्युतबाट पनि जुन एउटा त्यो कृषि मिटर भनेर त्यो पोखरी पनि सञ्चालन गर्नुपर्ने त्यो चाहिँ नभएको हुनाले त्यो मार्कामा छन्।
तर यहाँनिर चाहिँ सरकारले चाहिँ व्यवसायीहरूलाई नै आरोप लगाउँदै आएको छ नि त, तपाईँहरू चाहिँ एउटा चाहिँ माछाको चाहिँ हक हितको लागि भनेर चाहिँ जुन केन्द्रीय लेभलमा बसेर काम गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ किन चाहिँ सरकारसँग चाहिँ उचित खालको चाहिँ म्यान्डेट या कार्यक्रमहरू प्रस्तुत गर्न नसकेको?
होइन, यो त हामीले गरेका छौँ। तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरदेखि अहिलेसम्मको पनि कुनै प्रधानमन्त्री हुँदाखेरि हामीले ज्ञापन पत्र नबुझाएको होइन। यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, अनुगमन गर्नुपर्छ। बजारीकरणको पनि समस्याले कस्तो छ भने तपाईँको अहिले पनि राजविराज जनकपुरको चाहिँ बोर्ड राखिन्छ, तर विदेश 6 महिना लगाएर गुणस्तरहीन माछाहरू बेचिरहेको अवस्था पनि हामीले सरकारले काम गरेको छौँ। तर कतैबाट चाहिँ अहिले पनि तपाईँ सुन्नुहुन्छ कालीमाटी तरकारी फलफुल बजारमा अनुगमन गयो, तपाईँको मासुमा गएर छापा माऱ्यो, तर माछा कहीँ आउँदैन कि। त्यस्तो अनुगमन गर्दाखेरि र प्यान र दर्तामा जाँदाखेरि त्यो पसलहरूलाई चाहिँ गर्दाखेरि त्यो चाहिँ सही हुन्थ्यो र सही उपभोक्ताले पनि सही चिज पाउँथ्यो र यतातिर जुन एउटा किसानहरूले उत्पादन गरेको आफ्नो चिजको पनि पहिचान हुन्थ्यो, तर त्यो हुन सकेको छैन। त्यो राज्यबाट नै भएको। हामीले यसको लागि अहिले चाहिँ
भनेपछि सरकारले नै चाहिँ जुन माछाहरू छ त्यो चाहिँ एकदम गुणस्तरहीन माछा चाहिँ आम उपभोक्तालाई चाहिँ प्रयोग गर्न बाध्य बनाइरहेछ भन्दा हुन्छ?
बाध्य बनाएको छ। किनभने तपाईँको भर्खरै तपाईँको एक हप्ता जति हो तपाईँको अहिले बिहारकै तपाईँको न्युज सुन्दाखेरि पनि तपाईँको अहिले चाहिँ बिहारमै त्यो जुन आन्ध्र प्रदेशबाट त्यही देशको आन्ध्र प्रदेशबाट कलकत्ताबाट आउने माछा चाहिँ ब्यान्डेज लगाएको अवस्था छ। अस्ति पनि तपाईँको एउटा हाम्रो प्रधानमन्त्रीजीले पनि केपीजीले पनि हेठौरामा पनि सम्बोधन गरिसक्नुभयो, किनभने कि विदेशी माछा खानुहुन्न, नापौष्टिका हुन्छ, तपाईँ उसको बालबच्चा हुँदैन, यस्ता यस्ता चाहिँ धेरै कुराहरू उहाँले बोलिसक्नुभयो र यो फर्मालिन हालेको हुन्छ, डाइरेक्ट उहाँको मुखबाट आएको कुरो हो। तर उहाँ बोलेर मात्र भएन, एक दिन मात्र मञ्चमा बोलेर पनि भएन, त्यसलाई कार्यान्वयन गर्नु परेन, त्यसको निकायहरू पनि छ नि त।
तर कार्यान्वयन गर्ने त व्यवसायीले हो नि होइन र? व्यवसायीहरूले चाहिँ नमगाइकन चाहिँ कसरी चाहिँ जुन चाहिँ माछाहरू आयात हुन्छ त?
होइन, व्यवसायी सङ्घहरूको त के छ कि त्यो सरकारसँग भन्यो, व्यवसायी सङ्घको त हात हतियार त छैन, उनसँग त तुन सरकारी फौजहरू त्यो तपाईँको भेटनेरीको नाउँमा त तपाईँको नाना परीको नाना किसिमको तपाईँको बाइन्डेज भइरहेछ। तपाईँ विदेशी माछा त्यही याद हुँदाखेरि तपाईँ केही झन्झटिलो छैन। तर हाम्रो उत्पादन जुन किसानको आली आलीबाट खेत खेतबाट हामीले जुन 10 किलो 50 किलो 100 किलो कलेक्सन गरेर अहिले चाहिँ दैनिक तपाईँको काठमाडौँमा मात्र तपाईँको लगभग 25देखि तपाईँको 30देखि 35 क्विन्टल माछा चाहिँ दैनिक भित्रिरहेको अवस्था छ। त्यसको नाना थरीको झन्झटले गर्दा पनि कति व्यवसायहरू पनि मार्कामा छन् र उता किसान व्यापारी गएन भने किसान पनि मार्कामा छन्। यस्ताहरू चाहिँ छ। हामीले त घचघचाउने त राज्यसँग हो, राज्यले सिस्टममा ल्याइदिनु पर्यो र कि माछा व्यवसायी सङ्घ होस् जिउँदो माछा यिनीहरूले एउटा एउटा ठाउँमा एनमा जुन राख्नुपर्ने हो यिनीहरूले राखेर, अथवा जसरी बारा जिल्लामा सुपर जोन छ, तपाईँको रूपन्देहीमा तपाईँको जोन छ भने त्यस्तामा नेपाल मत्स्य व्यवसायी सङ्घहरू छन् टिमहरू, त्यस्तो टिमहरूलाई ल यसलाई साइडमा यसलाई जिम्मेवारी दिनु पर्यो, अनुगमन कमसेकम जिम्मेवारी दिएको भए यसरी चाहिँ यसरी छाडा चाहिँ हुँदैन थियो कि।
जस्तो अब यहाँ कुरा गरौँ, अब चाहिँ नेपाल मत्स्य व्यवसायी चाहिँ को चाहिँ एउटा छाता सङ्गठन हुँदाहुँदै यो जिउँदो माछा व्यवसायी सङ्घ भनेर आउनुको कारण चाहिँ के हो त त्यसमा?
होइन, यस्तो छ, यो सङ्गठन भनेको त तपाईँको एउटै हो, तर के छ भने यो नेपाल मत्स्य व्यवसायी सङ्घ भनेको तपाईँको यो पनि देशव्यापी हो र जिउँदो माछा व्यवसायी सङ्घ भनेको पनि एउटै। यो आउनु कारण के छ भने तपाईँको नेपाल मत्स्य व्यवसायीको सबै ठाउँमा निगरानी गर्न सकेन, त्यस कारणले अब अहिले राजधानी मात्र 100वटा 125वटा भन्दा बढी जिउँदो माछाको पसल छ भने देशभरिको मूल्याङ्कन गर्दा अहिले 500-600को हाराहारीमा अहिले जिउँदो माछा अहिले व्यापारीहरू लगेर तपाईँको डाइरेक्ट उपभोक्ताहरूको जुन एउटा भान्सामा पुर्याउने काम गरिरहेको छन्, तिनीहरूको धेरै गुनासाहरू चाहिँ नेपाल मत्स्य व्यवसायी सङ्घले गर्न नसक्नुको कारण तपाईँको बाटोमा पानी किन चोयो, भेटनेरी भएन, यो माछा बोक्ने गाडी होइन, यसको बोलिदिने आवाज कोही भएन। र अघि पनि मैले कुरो गरेँ, गुणस्तरहीन जुन माछा आइरहेको छ, जुन कि जिउँदो माछा हाम्रो नेपालको उत्पादन माछालाई चाहिँ धेरै बाधा अर्चन पुर्याइरहेको अवस्थाले गर्दाखेरि हामीले जिउँदो माछा व्यवसायी सङ्घ गठन गर्नु पर्यो।
अब जिउँदो माछा व्यवसायी सङ्घले चाहिँ त्यसरी गुनासाहरू सम्बोधन गर्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी लिन सक्छौँ त हामीले?
होइन, ग्यारेन्टी यसको त अब सबैमा त हुँदैन, तर यसको केही न केही पक्ष हामीले तत्काल चाहिँ यसलाई चाहिँ अब कार्यक्रमै मार्फत चाहिँ अब कृषि मन्त्री होस् अथवा प्रधानमन्त्री होस् अथवा सचिव स्तरीय होस्, कार्यक्रम राखेर यसलाई कसरी घचकाउनु पर्ने दुईटै संस्था मिलेर यसले हामी चाहिँ घचघचाएर यसलाई चाहिँ कार्यान्वयन चाहिँ ल्याउने चाहिँ पक्कै हामीले विश्वास छ र गर्छौँ पनि।
जस्तो अब यहाँनिर कुरा आउँछ, जस्तो चाहिँ माछा नकुहाउनको लागि चाहिँ जुन त्यो फर्मालिन चाहिँ जुन प्रयोग गरिन्छ भनेपछि नेपालमा भित्रै नै अधिकांश माछामा फर्मालिन प्रयोग गरिएकै हुन्छ।
प्रयोग गरेको हुन्छ त्यो, किनभने तपाईँको यो मैले बोले होइन, यो देशले नै बोलिरहेको अवस्था छ। तर के छ भने यसमा पनि अब सरकारलाई कहाँ यसको यसलाई रोक्दाखेरि कहाँ यसको हामीले मतलब एउटा समस्या आउँछ, बाधा आउँछ भने सरकार पनि सोचिरहेछ, डराइरहेछ के। तर तपाईँको 69 सालतिर पनि तपाईँको त्यो निस्केकै हो, गुणस्तर विभागले पनि तपाईँको 1 किलो माछामा तपाईँको 2 मिली फर्मालिन प्रमाणित गरेको पनि थियो र त्यसमा पनि पुरा देशव्यापी हलचल पनि भएको र गुणस्तर विभागलाई तपाईँको गएर ढुङ्गा मुरा पनि केही विदेशी माछा बेच्ने त्यस्ता व्यापारीहरूले गरेको थियो। तर जब जिउँदो माछा यो नेपाल मत्स्य व्यवसायी सङ्घको सक्रियतामा जुन कि मै त्यसको चाहिँ एउटा अभियानकर्ता पनि हो, 69 सालदेखि बल्खु कृषि तरकारी बजार सुरु गर्दाखेरि त्यो हाम्रो छाता सङ्गठनले गर्दाखेरि हामीलाई चाहिँ त्यो बाधा अर्चन फुकाउन चाहिँ सफल भएका छौँ र उपभोक्तालाई चाहिँ सही चिज चाहिँ दिने चाहिँ हामी प्रयासमा छौँ र गर्दै पनि छौँ।
अब यहाँनिर कुरा आउँछ कि जस्तो चाहिँ सरकारले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, अब यसमा त माछा आयात गर्नमा त सरकारको भन्दा पनि व्यवसायीको मिलोमतो रह्यो नि त।
होइन, यस्तो छ, त्यसमा व्यवसायीसँग कहीँ भूमिका हुँदैन। किनभने तपाईँको वीरगञ्ज नाकाको कुरा गरौँ अथवा तपाईँको सुनौलीको नाका गरौँ, तपाईँको बुटवलको गरौँ अथवा काकरभित्ताको गरौँ, त्यहाँ के हुन्छ भने सरकारी निकायकै कर्मचारी बसेको हुन्छ तपाईँको चेक गर्ने जब भेटनेरी क्वारेन्टाइनको नाउँमा। तर त्यहाँ चाहिँ अहिलेसम्म नेपाल सरकारले करोडौँको रुपियाँ लगानी गरेको छ माछा मिसन जोन, तर अहिलेसम्म यो गुणस्तर यो माछा हीन हो कि राम्रो छ, खाने योग्य छ कि छैन भने अहिलेसम्म त त्यस्तो ल्याबहरू चाहिँ त्यो नाकाहरूमा भेटिएको अवस्था छैन र छैन पनि। त्यस कारणले त्यो ल्याप हुन जरुरी छ र त्यसमा चाहिँ त्यसपछि माछा व्यवसायी सङ्घको अथवा जिउँदो माछा व्यवसायी सङ्घको भूमिका चाहिँ परिहार्य रहन्छ। किनभने देशभरि अहिले चाहिँ माछा व्यवसायी सङ्घ अहिले जिउँदो माछा व्यवसायी सङ्घ अहिले आफ्नो सक्रिय रूपमा काम गर्दै अगाडि बढिरहेको छ।
अब यहाँ चाहिँ तपाईँहरू आम कृषकहरूको चाहिँ भूमिकालाई चाहिँ मध्यनजर गरेर चाहिँ तपाईँहरू चाहिँ एउटा छाता सङ्गठन स्थापना गर्दै जाने, अर्को छाता सङ्गठन फेरि खोल्ने, यसले गर्दाखेरि कृषकहरूमा त दुविधा बढ्यो नि।
होइन, यसमा कृषकहरूको एकदमै दुविधा छैन। किन दुविधा छैन भने जुन किसानहरूले तपाईँको हिजोको दिनमा तपाईँको साइकल मोटरसाइकल टोकरीमा माछा दिने गर्थ्यो, उनीहरूले एक कुइन्टल माछा बेच्नलाई चारजनालाई मात्र लगेर बेच्थ्यो भने अहिले जुन एउटा जिउँदो माछाको यो चाहिँ एउटा प्रकरण एउटा चाहिँ काम सुरुवात भइसकेपछि अहिले किसानकै घरमा तपाईँको अब जहाँ 10 कुइन्टल माछा छ भने एकै दिनमा अहिले व्यापारीले उठाइदिरहेको अवस्था छ। तर त्यसमा चाहिँ एकदम उनीहरू खुसी छन्, किनभने दुईवटा फाँट भयो भने एउटा चाहिँ नेपाल मत्स्य व्यवसायी सङ्घ कस्तो भयो भनेपछि तपाईँको हाम्रो तपाईँको त्यसमा मत्स्य भनेपछि तपाईँको पानीमा जति जलचरहरू छन् त्यसको एउटा छाता सङ्गठन भयो। अहिले जिउँदो माछा व्यवसायी सङ्घ भनेको जिउँदो माछा कारोबार गर्ने अथवा किसान जुन जिउँदो माछा टङ्कीमा हालेर जुन एउटा अक्सिजन लगाएर जुन व्यापारीहरूले ल्याउँछन् त्यसलाई चाहिँ सहयोग पुर्याएको किसानहरूलाई चाहिँ यसमा समेटेर चाहिँ काम गरिरहेको छ।
अब यहाँनिर कुरा आउँछ, तपाईँले चाहिँ फर्मालिन प्रयोग गरेको छ है भन्ने कुरा चाहिँ दाबी गरिरहँदाखेरि आम उपभोक्ताले जिउँदो माछामा चाहिँ कसरी चाहिँ एउटा चाहिँ विश्वास लिने त, ल मैले चाहिँ स्वस्थकर माछा चाहिँ खाइरहेको छु है भनेर?
होइन, त्यो एकदम सही हो, किनभने त्यो त हेर्दैखेरमा जिउँदो छ, त्यो त अब मरेको छैन। फेरि मरेको माछा आउँदाखेरि त्यसमा अनेक किसिमको तपाईँको हेर्दैखेरि थाहा पाउने कुरा पनि हो, किनभने तपाईँको त्यसको आँखा एकदम सेतो भइसकेको हुन्छ, तपाईँको फर्मालिनले गर्दाखेरि कान चाहिँ रातो हुन्छ, माछा छुँदाखेरि एकदम त्यो गिलो हुन्छ, औँला धसिन्छ, यस्ता यस्ता कुराहरू छन्। पकाउँदाखेरि तपाईँको घरैमा गन्ध आउँछ, विदेशी माछा खाँदा पनि तपाईँको मालाथिन पाउडर जस्तो लिल्दाखेरि पनि स्वादमा फरक पर्छ। त्यस्ताहरू चाहिँ उपभोक्ताहरू पनि अब यो हाम्रो जुन अहिले कृषि टिभी हेरिरहनु भएको साथीहरूलाई पनि म आग्रह गर्छु कि त्यो त्यति चाहिँ आफूले पनि यो कस्तो छ, यो खाने योग्य छ कि छैन, कि छलबलाउँदै आफ्नै लिनु पर्यो कि मरेको छ भने टङ्कीबाट ल्याएको माछा मरेको आए त्यो आँखा जुन एकदम सेतो नभएको एकदम चम्किलो हुनु पर्यो, त्यस्ता छुँदाखेरि पनि त्यो गिलो नहुनु पर्यो, यस्ता चिजहरू छनौट गरेर खानुपर्छ।
अब यहाँनिर कुरा आउँछ, अब नेपालको चाहिँ माछाको चाहिँ हेर्ने हो भने परनिर्भरता बढ्दो छ। एउटा चाहिँ केही तराईका जिल्लाहरूभन्दा बाहेक चाहिँ अब माछा लगभग लगभग उत्पादन हुँदैन र अब चाहिँ पहाडी क्षेत्रमा चाहिँ ट्राउट माछाको अलावा कुरा नगरौँ। नेपाललाई माछामा आत्मनिर्भर बनाउन के गर्नुपर्छ?
आत्मनिर्भर बनाउन त अहिले पनि अघि पनि मैले जुन कुरो सरकारले कदम चालेको छ, तर त्यसको सही वास्तविक किसानले चाहिँ पाएन। अनुगमनको एकदम जरुरी छ र तपाईँको विद्युत मिटरको जुन कुरो छ त्यो चाहिँ एकदम एकदम सरल तरिकाले किसानलाई, किन पानी नभइकन माछा बच्दैन, यो दुईटा कुरामा सरकारले चाहिँ एकदम ध्यान दिनुपर्छ। र तपाईँको अहिले चाहिँ कस्तो छ भने चाहिँ प्राविधिकको यति कमी छ, राज्यले यत्रो तपाईँको करोडौँ करोडौँ बजेट गरेको छ, तर प्राविधिक यस्तो छ भने एउटा अहिले त कृषि विकास कार्यालय त अहिले अब हटेको अवस्था छ, अहिले प्रदेशमा गइसकेकोमा त्यसबाट चाहिँ एउटा मात्र माछा अधिकृत हुन्थ्यो भने तपाईँको अहिले बारा जिल्लाको उदाहरण गर्दाखेरि त्यहाँ लगभग 6,500को हाराहारीको पोखरी छन् भने तपाईँको 750 घरधुरी त्यहाँ लाभ त्यसमा चाहिँ आबद्ध भएको छन् र लगभग 3700 हेक्टरको हाराहारीमा क्षेत्रफल छ। त्यहाँ एउटा प्राविधिक छ, प्राविधिक थिए, त्यो प्राविधिकले के गर्नु, सबै किसानको तपाईँको अब घरमा पनि पुग्न सक्दैन, पोखरीमा पनि भनेको बेलामा पुग्न, अब यस्तो गर्नु पर्यो भने तपाईँको नगरपालिका स्तरबाट कमसेकम नगरपालिका पनि त अहिले करोडौँको बजेट छ, त्यहाँबाट छुट्याएर हाम्रो माग के छ भने त्यहाँबाट तपाईँ नगरपालिकाको मेयरले त्यहाँ एउटा सर्वदलीय मिटिङ राखेर त्यसलाई एउटा निर्णय गरेर 25-30 हजारको तलब दिएर एउटा जहाँ माछाको पकेट छ सबै ठाउँमा दिन सकिँदैन, माछाको पकेटहरू ठाउँमा त एउटा दुईवटा प्राविधिकहरू ज्ञान भएको, जसरी माछाको किन मरिरहेछ, कतिखेर के कारणले मर्यो, यो रोग किन लाग्यो, यसमा के गर्दा ठिक हुन्छ, उत्पादन कसो कम भइरहेछ तपाईँको। अहिले कुनै ठाउँमा तपाईँको अहिले बाहिरतिर गएर हेर्दाखेरि हामीले एक कट्ठामा तपाईँको 12 कुइन्टल 13 कुइन्टल तपाईँको पङ्गास तपाईँको 30-35 कुइन्टल उत्पादन छ, तपाईँ नेपालमा 200 देखि 250 को एभरेज मात्र हामीले डाटा आइरहेछ चारैतिरबाट। त्यस्तो गर्नको लागि के गर्दा बढी उत्पादन हुन्छ, किनभने किसान त अहिले के छन् भने अनहोलमा छन्, जसरी धमिलो पानीमा माछा मार्छ नि, माथि आउँछ धमिलो भएपछि, त्यस्तै अहिले किसान पनि छन् कि उनीहरूले परम्परागत पुरानै हिसाब किताबले ढुटो र पिठो पिना हालिदिने अनि त्यसपछि आरामले गर्ने, अब डिएपी युरिया हालिदिने, नाना थरीको हालिदिने, हालेपछि त्यो आफै इमोनिया पैदा हुन्छ नि, माछा मर्छ। त्यसको टेस्ट मेस्ट गर्ने त मान्छे छैन नि त। त्यसको प्राविधिकहरूले त ज्ञान दिँदाखेरि त डिएपी युरिया र गोबर पनि हाल्नु पर्दैन। यस्ता यस्ता पनि हामीसँग सम्पर्कमा त्यस्ता डक्टरहरू विज्ञहरू पनि आइरहेका छन्, तर त्यसको लागि जनचेतना जगाउनको लागि हामीले अब त्यसको लागि पहल गर्दैछौँ। राज्यबाट अहिलेसम्म हामीले कुनै सपोर्ट पनि छैन, तर व्यक्तिगत तरिकाले हामी माछा महोत्सवदेखि लिएर सेमिनारहरू पनि हामी केही प्राइभेट सेक्टरबाट चन्दा सङ्कलन गरेर हामीले विगत दिनदेखि पनि बाह्रदेखि केन्द्रसम्म हामी गर्दै आएको छौँ। यो चाहिँ अलिकति राज्यले सपोर्ट गरिदिँदाखेरि किसानहरूको हकहितमा चाहिँ राम्रो हुन्थ्यो।
अब मेरो त्यहाँनिर क्वेसन रहेको थियो, अब व्यवसायीहरूले चाहिँ माछालाई नेपालमा लाई विशेष गरी चाहिँ माछामा कहिलेसम्ममा आत्मनिर्भर बनाउँछ भन्ने मेरो क्वेसन थियो।
तपाईँको लाइभ माछाको लागि कस्तो छ भने तपाईँको जुन कि अहिले मैले भने 69-70 सालतिरदेखि नै मैले सुनिरहेको छु कि 5 वर्षमा माछामा आत्मनिर्भर बनाउने सरकारबाट पनि घोषणा भएको हो, नेपाल मत्स्य व्यवसाय पनि गरेको हो, त्यो कुरो हामीले पनि बोलेको हो। तर के भयो कि जुन यो कार्यक्रमहरू जुन गयो नि त त्यो जुन हुनुपर्ने त्यो भएन के, त्यो भएको भए अनुगमनदेखि हरेक राज्यको निकायबाट यसको सही तलास जहाँ कि समूह सङ्गठनहरू जुन ठाउँमा छन् त्यसलाई एउटा अनुगमन टोलीमा राखिदिँदाखेरि यो कति पैसा आयो, कुन किसानले पायो, त्यस्तो नभएर पनि किसानहरूले उत्पादन नगर्न सक्दाखेरि र अघि पनि मैले जुन गरिब पानीदेखि लिएर तपाईँको मत्स्य अधिकृत विज्ञहरूको कुरोहरू त्यस्ता कुराहरूको कमीले गर्दा उत्पादन नबढ्दाखेरि अहिले चाहिँ लगभग हामीले हाम्रो डाटा अनुसार लगभग अहिले चाहिँ 70%, 65 देखि 70% माछा चाहिँ अहिले नेपालमा उत्पादन भइरहेछ। लगभग 30-35 को हाराहारीमा मात्र बाँकी छ। लगभग लाग्छ कि अब यो 2-3 वर्षमा सही कामको यस जुन किसानले पैसा पाउनुपर्ने अनुदानहरू, त्यस्ता सहयोगहरू पाउनुपर्ने, त्यसमा सरकारले हल्का ध्यान पुगायो भने यो 2-2.5-3 वर्षमा चाहिँ माछामा आत्मनिर्भर हुन्छ र विदेशी माछा 100को 100 रोक्छ। कुनै पनि उपभोक्ता नेपालीले त्यो विषादी हालेको माछा चाहिँ खान पाउँदैन र खाँदा पनि खाँदैनन्, त्यस्तो अवस्था छ।
व्यवसायीहरूले चाहिँ कस्ता खालका चाहिँ माछाहरूलाई चाहिँ बढी प्राथमिकता दिएर अहिले चाहिँ काम गरिरहनु भएको छ तपाईँहरूले?
हामीहरूले के गरेका छौँ भने हाम्रो उत्पादन जुन कि नेपाल सरकारले 7 जातिका माछाहरू अहिले चाहिँ प्रमाणित गरेको छ, जुन कि तपाईँको रोहु पर्छ, नैनी पर्छ, कमन पर्छ, ग्रास पर्छ, बिगेट पर्छ, सिल्वर पर्छ, कतले पर्छ र यो 7 जातिको माछा भयो र त्यो माछाहरू हामीले चाहिँ बजारमा ल्याएर चाहिँ अहिले उपभोक्ताको मासमा पनि पुर्याउने काम गरिरहेछौँ र अरू साथीहरू पनि त्यही गरिरहनु भएको छ। र अर्को कुरो के छ भने अहिले पङ्गासको पनि एउटा लहर आएछ। पङ्गास भनेको तपाईँको पहिला चाहिँ मरेको महिनो लगाएर आएको थियो, जुन कि काँडा कम हुन्छ, त्यसलाई बचुवा पनि भनिन्छ। त्यो पङ्गास माछा को कस्तो छ भने त्यसको पनि सम्भावना छ। तर अहिले चाहिँ नेपाल सरकारबाट टेस्टको लागि दुई तिनवटा जिल्लाहरूमा नेपाल सरकारले विगत वर्षमा चाहिँ 73-74 को प्रोग्रामहरूमा चाहिँ तपाईँको 10-10 लाख रुपियाँ पनि पठाएको थियो। तर त्यो चाहिँ त्यो फर्मवालाले के गरिदियो भने त्यो कि विदेश बाहिर इन्डियाबाट त्यो भुरा ल्याएर उत्पादन गरेर आफ्नै बेच्ने काम गर्यो। त्यो माउ राखेर त्यसको नाममा तपाईँको विदेश थाइल्यान्डसम्म भराउनु गएको पनि हामीसँग त्यस्ता प्रमाणहरू छन्, त्यस्ता व्यक्तिहरू अहिले पनि घुमिरहेको छन् र त्यसको हामी आवाज तपाईँको लिखितम पनि त्यसको लागि ज्ञापन पत्र प्रधानमन्त्री कार्यालयदेखि कृषि मन्त्रालय, प्रधानमन्त्री आधुनिकीकरण, बालाजु निर्देशनालय कार्यालय, जुन कि बालाजुबाट नै तपाईँको 10 लाख रुपियाँ एउटा ह्याच फर्म तपाईँको टिलोपियालाई 10 लाख भनेर दिएको, तर त्यसको लागि चाहिँ अहिले चाहिँ त्यो ह्याच फर्महरूले कुनै किसानलाई एउटा बच्चा दिन सकेन। त्यो अघि पनि मैले गरेँ, अनुगमनको कमी छ र त्यसको लागि घचकाउने मान्छे कोही नभएर पनि अहिले हामीले गर्दा पनि त्यो सुनवाई नभएको अवस्था, किनभने मिलोमा राज्यकै नै मिलोमा देखेपछि अहिले हामीलाई पनि मनोबल घट्दै आएको छ। त्यस कारण यसले चाहिँ
भनेपछि तपाईँहरूकै केही व्यवसायी साथीहरूले चाहिँ हिलो पानीमा चाहिँ जुन माछा मार्ने काम भन्नुभएको थियो नि त्यही गरिरहेछन्।
हो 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 त्यो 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 छ, त्यो छ।
जुन चाहिँ थाइल्यान्ड भ्रमणका अहिले भर्खर पनि चाहिँ केही चाहिँ व्यवसायीहरू साथीहरू चाहिँ थाइल्यान्ड भ्रमण गरेर आए भनेपछि नजिकका चाहिँ ऊहरूले चाहिँ आम कृषक र आम उपभोक्तालाई मार्ने काम गरिरहेछ भनेर बुझ्दा हुन्छ हामीले।
अँ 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 त्यसरी छ।
अब यहाँनिर भन्नुहोस्, अब नेपालको माग अहिले जुन चाहिँ तपाईँले अहिले 3 वर्षभित्र चाहिँ माछामा चाहिँ आत्मनिर्भर हुने कुरा गरिरहँदाखेरि चाहिँ माग कति छ र कति मात्रामा आयात भइरहेको छ टोटल्ली?
अहिले चाहिँ तपाईँको लगभग हाम्रो अहिले चाहिँ माग भनेको लगभग 95,000 मेट्रिक टन जति माग हो। तर अहिले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ नेपालमा उत्पादन भएको जम्मा 65,000 मेट्रिक टनको अहिले चाहिँ उत्पादन मात्र देखिएको छ। त्यस कारणले अझ यसमा चाहिँ केही बाँकी छ। यसको लागि चाहिँ अब यो तुरन्त हुन्छ। यसमा कुनै पहिला जुन 80% माछा आउँथ्यो भने अहिले 60-65% हाम्रो माछाले धाँगिसकेको छ। जसरी उदाहरणको लागि बाह्रबाट अहिले दैनिक तपाईँको बाह्रको मात्र एउटा कुरा गर्दा बाह्रबाट तपाईँको 30 देखि 35 क्विन्टलको हाराहारीमा तपाईँको जिउँदो माछा मात्र भित्रिरहेको अवस्था छ राजधानी मात्र। अब अन्य ठाउँमा गएको त त्यसको इन्डियातिर गएको उसको त डटै छैन। र सानो फिङ्गल छरी साइज, जुन कि सानो छरी साइज भोज भतेर पार्टीमा जान बढी मान्छेले मन पराउँछन्, त्यसो तपाईँको बाह्रबाट त्यो पनि 20 देखि 25 क्विन्टल दैनिक राजधानीमा भित्रिएको अवस्था छ। यस्तो अवस्था एकदम राम्रो छ होइन। अरू जिल्ला तपाईँ चितवनले पनि धाँगिरहेको छ, यसमा तपाईँको रूपन्देहीले धाँगिरहेको छ, नवलपरासीले धाँगिरहेको छ भने यो 3-4वटा जिल्लाले चाहिँ पोखरादेखि काठमाडौँदेखि अब पूर्व अब तपाईँको अब मेचीदेखि महाकालीसम्म कुरा गरौँ, अहिले नेपालगञ्जदेखि लिएर कागरभिट्टा पनि भिर्ता मोडसम्म पनि हरेक ठाउँमा जिउँदो माछा नपाउने ठाउँ कोही छैन र खपत पनि यसको एकदम राम्रो छ।
अब यो हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। अब यहाँनिर एउटा अन्तिममा तपाईँलाई प्रश्न, जिउँदो माछा हुनको लागि पक्कै पनि चाहिँ त्यो नमरेको हुनु पर्यो।
हो हो हो।
फार्मबाट निकालिसकेपछि यहाँसम्म काठमाडौँसम्म लिएर आउनको लागि चुनौतीहरू चाहिँ कति छ त?
चुनौती एकदम धेरै छ, किनभने अहिलेसम्म हामीसँग त्यो ढुवानी गर्ने साधन छैन। जो पनि साथीहरूले गरेको छ अहिले होचुको तालमा छ। ड्रममा तपाईँको अब एउटा ड्रममा तपाईँको 60 किलोको ठाउँमा उनीहरूले 70-80 किलो राखिदिन्छन्, त्यहाँ माछा मर्छन् अनि त्यो व्यापारी डुबेको अवस्था छ। उनीहरू ज्ञान छैन, तालिम राज्यले अहिलेसम्म जिउँदो माछाको काम कारोबार गर्ने व्यक्तिहरूले कुनै तालिम गोष्ठी भरणको कुनै व्यवस्था पनि गरेको छैन, आफ्नै मनले गरेका छन्। अब डाटा मात्र लिने काम उहाँहरूको हो अनि त्यसपछि उहाँहरू त्यो काम हराउने त्यस्तो चुनौतीहरू छन्। र अर्को कुरो के छ भने जुन पुलिस प्रशासनबाट तपाईँको भेटनेरीको, विशेष गरेर भेटनेरीको, अब किसानको पोखरीमा त भेटनेरी हुँदैन, अब 12 बजे 1 बजे रातिसम्म माछा लोड हुन्छ, 10 बजे हुन्छ, अब गाउँघरमा भेटनेरी हुँदैन। भेटनेरीको समस्या नि बाटोमा गाडी निस्केपछि यो माछा बोक्ने गाडी होइन, पानी रोडमा किन चुयो, त्यसपछि तपाईँको भेटनेरी देखाउनुहोस्, किन आँखाले देखिरहेको छ जिउँदो माछा हो। माछा त तपाईँको वास्तविक भन्नुहुन्छ तपाईँको एउटा तपाईँको जलचर चिज हो, त्यो त न पशुमा पर्छ न पन्छीमा पर्छ। कमसेकम जुन एउटा जिउँदै माछा जुन आइरहेछ त्यसको लागि त सरकारले त्यसलाई छुट गर्नु पर्यो कि स्थानीय जुन कृषि कार्यालयहरूको जुन एउटा कर्मचारी हुन्छ त्यसबाट प्रमाणित गरिदिनु पर्यो कि अथवा कृषि त्यहाँ माछाको फर्महरू छन् प्यानमा भएको त्यस्ता चाहिँ अथवा सहकारीहरू छन् त्यस्ताबाट प्रमाणित गरेर पठाएकोलाई चाहिँ मान्यता गरिदिनु पर्थ्यो। त्यो चाहिँ नभएको हुनाले र बजारीकरणको लागि पनि तपाईँको राजधानीकै उदाहरण गर्दाखेरि अहिले पनि अघि पनि मैले कुरो गरेँ, तपाईँको जनकपुर राजविराज भन्ने अब 10 किलो जिउँदो माछा राख्ने अनि 50 किलो चाहिँ मरेकै महिनो लगाएका गुणस्तरीय माछा चाहिँ भर्खर मर्या हो हजुर भन्ने अनि बेचिदिने, त्यस्तो चाहिँ भएकोले गर्दाखेरि यो चाहिँ अनुगमनको यसमा पनि अनुगमनको कमीले गर्दाखेरि चाहिँ अहिले यस्तैले गर्दा अलि ऊ छ।
अन्तमा कृषि संवाद मार्फत चाहिँ बडा दसैँ तथा दीपावली नजिक छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म भन्छु यो हाम्रो हिन्दूहरूको एउटा महान चाड हो दसैँ र तिहार, जसमा हामीले हरेक घरमा माछा मासु नभइकन हुँदैन। र माछा यस्तो चिज हो कि रातो मासु खाने मान्छे जुन उपभोक्ताहरू हुनुहुन्छ, डाक्टरले भन्छ कि खसीको मासु खानु हुँदैन, ब्रोइलर खानु हुँदैन, त्यस्ता माछाको पार्खीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू 2 किलोमिटर बरु टाढै जानु परोस्, त्यहाँ आफ्नो देशको उत्पादन भएको ठाउँमा चाहिँ तपाईँको हरेक कुना ठाउँमा अहिले जिउँदो माछाको बजार छ, त्यहाँ चाहिँ किनेर खानुहोस्, बरु 3 किलोको ठाउँमा 1 किलो खानुहोस्। अब यही भन्दै म फेरि एकचोटि जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट, नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको तर्फबाट विजयादशमी र तिहार र छठको धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।